नहुने भन्ने विकल्प त होइन, तर पनि एकैचोटि चुनाव हुन चाहिँ गाह्रो छ र कुनै कुनै क्षेत्रमा चाहिँ अलिकति केही रक्तपात सम्बन्धी समस्याहरू पनि आउन सक्छ। अहिले नयाँ नयाँ पार्टीहरूको चाहिँ तपाईँको चाहिँ उदयमान हुने सम्भावना बेला पनि आछ र त्यो अनुसार तपाईँको हुन्छ पनि। र अर्को नम्बरमा पुरानोबाट चाहिँ अलिकति केही कमजोर देखाउँछु मैले, त्यस कारणले गर्दा नयाँको चाहिँ उदयमान हुने बेला चाहिँ अहिले आइछ। हरि ओम नमो नारायणाय नमो भगवते वासुदेवाय नमः। हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। आदरणीय भक्तजनहरू सबैजनालाई मेरो नमस्कार छ। आज हामी ज्योतिष दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हाम्रो अफिसमा विगत लामो समयदेखि हामी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यहाँ चिना बनाउने, चिना हेर्ने, वास्तु सम्बन्धी कामहरू र ग्रह गोचरका सम्बन्धी कामहरू, रत्नधारा सम्बन्धी कामहरू र पूजापाठ सम्बन्धी कामहरू हामी कहाँ विज्ञ गुरुद्वारा पूजापाठ र कुनै पनि अनुष्ठान, भागवत सप्ताह अथवा लघु लघु रुद्री, चण्डी पाठ र वास्तु पूजा सम्पूर्ण कार्यक्रमहरू त्यहाँबाट हामीले वैदिक गुरुहरू उपलब्ध गराइरहेका छौँ। ज्योतिष दर्पण भन्ने कार्यक्रममा हामी संक्षिप्त रूपमा प्रश्नको आधारमा, प्रश्नको चाहिँ तपाईँको चाहिँ आधारमा हामी सम्पूर्ण कुराहरू उपलब्ध गराउनेछौँ र त्यो बारेमा महत्त्वपूर्ण कुरो रहन्छ। एक नम्बरमा वास्तु सम्बन्धी, दोस्रो नम्बरमा ग्रह गोचर सम्बन्धी, तेस्रो नम्बरमा भूमि सम्बन्धी, चौथो नम्बरमा लिएर गएर आएर कुन दिशामा सिरा राख्दाखेरिमा के फल मिल्छ त्यो बारेमा र जन्म समयको आधारमा मान्छेको भविष्य निर्धारण हुनेको बारेमा र अहिले चर्चामा रहेको चुनाव सम्बन्धीको माहौल बारेमा पनि हामी विश्लेषण गर्नेछौँ र साथै अन्य अन्य कुराहरूबाट पनि हामी विश्लेषण गर्नेछौँ। अहिलेको यो जुन विषम परिस्थितिमा हामी रहिरहेका छौँ, जुन जेनजीको आन्दोलन पछाडि जुन फागुन 21 गते आम निर्वाचनमा सम्पूर्ण मतदाताहरू र सम्पूर्ण तपाईँको मनुष्य जो जनमानसहरू हुनुहुन्छ उहाँहरू अहिले चुनावमा होमिसक्नु भएको छ। अब मैले नेपालको ग्रह गोचर अनुसार र बाहिरी माहौल अनुसार र हरेक कुरामा मैले हेर्दाखेरिमा चुनाव ठ्याक्कै एकैचोटि सम्पन्न हुन्छ भन्नेमा ममा अलिकति त्यसमा मैले देखेको छैन। चुनाव एकैचोटि सबै एकै ठाउँमा एकैचोटि निर्वाचन हुने सम्भावना चाहिँ छैन। त्यहाँ चाहिँ के छ भन्दाखेरिमा अहिले विभिन्न तरिकाको विभिन्न मतहरू आइरहेका छन्। समग्रमा हेर्ने हो भने नेपालको अहिले आम चुनाव जुन हुन गइरहेको छ, यो अहिले ठ्याक्कै ग्रह गोचर अनुसार जानुहुन्छ भने वास्तवमा यो बेलामा चुनाव गर्ने माहौलै होइन। यो चुनावले के गर्छ, अलिकति नेपालमा द्वन्द्वतिर धकेल्ने हो कि भन्ने सङ्केत पनि निम्ताउने अवस्था देखेको छु मैले। र चुनाव त अब नहुने भन्ने विकल्प त होइन, तर पनि एकैचोटि चुनाव हुन चाहिँ गाह्रो छ र कुनै कुनै क्षेत्रमा चाहिँ अलिकति केही रक्तपात सम्बन्धी समस्याहरू पनि आउन सक्छ। अलिकति कर्फ्यू लाग्ने अथवा तपाईँको झैझगडा हुने र झमेलाहरू आउने र तपाईँको चाहिँ विवादित कुराहरू पनि आउन सक्छ र यसको बारेमा चाहिँ सरकारले अलिकति शान्ति सुरक्षा व्यवस्था चाहिँ अलिकति मजबुत गर्नुपर्छ। अब अहिलेको यो विषम परिस्थितिमा जस्तै नेपालको बारेमा हेर्दाखेरिमा, ग्रह गोचरको बारेमा हेर्दाखेरिमा अब देश त अलिकति केही न केही अलिकति नकारात्मक रूप जाने तर्फ त छँदैछ, अलिकति शान्ति चाहिँ तत्पर देखाउँदैन। तर यो चुनावमा माहौलमा के छ भन्दाखेरिमा चुनाव भइसकेपछि त देश तपाईँ स्थिरतातिर नै जान्छ, तर यो पनि छोटो समयलाई लागि मात्रै हो। फेरि पनि देशलाई अलिकति उथलपुथल हुने सम्भावना चाहिँ बढी देखेको छु मैले। अहिले जुन हालमा तपाईँको जेनजीको आन्दोलन पछाडि जो अहिले हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँको गोचर र अन्य देशतिरको जनमानसको समयअनुसार र नेपालको समयअनुसार ग्रह गोचर अनुसार चाहिँ अब त्यत्तिकै भन्न चाहिँ सकिँदैन, अलिकति गाह्रो चाहिँ गाह्रै छ। त्यसले चाहिँ अलिकति स्थिरता ल्याउँदैन कि अलिकति केही न केही कुरो बिगार्छ कि भन्ने सम्भावना चाहिँ बढी देखा परेको छ त्यसमा चाहिँ। अब यसमा कस्तो खालको भन्दाखेरिमा यो तुरुन्तै तुरुन्तै तपाईँको माहौल अनुसार हेर्दाखेरिमा चाहिँ तुरुन्तै हस्तान्तरण गरिहाल्नुपर्छ अथवा चाहिँ तपाईँको जुन अहिले जो प्रधानमन्त्री भन्नुभएको छ उहाँले पनि तपाईँको समय आधारमा हेर्दाखेरिमा उहाँलाई यो चुनाव गर्नको लागि अलिकति हम्मे हम्मे गाह्रो पर्ने भएको कारणले गर्दाखेरिमा उहाँले सत्ता चाहिँ अर्कालाई हस्तान्तरण गर्न सक्ने सम्भावना चाहिँ बढी देख्छु मैले। अब यसो छ, अब बाहिरी माहौलको कुरो नबुझौँ, मैले ग्रह गोचरको अनुसार बुझ्नुपर्छ। वास्तवमा नयाँ शक्ति त अहिले धेरै नै जागृत छन्, नयाँ शक्ति बढी नै आउने सम्भावना बढी देखेको छु मैले। र एक नम्बरमा बाहिरी माहौल अनुसार र ग्रह गोचर अनुसार चाहिँ नयाँ शक्ति चाहिँ अब नेपालमा कुनै पनि हालतमा प्रवेश गर्ने बेला आइरहेको छ र नयाँ शक्तिको आगमन हुन्छ पनि। यसमा चाहिँ नेपाल जस्तो हरेक क्षेत्रमा हरेक विधामा रहेका हरेक चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा लाग्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको ग्रह गोचर अनुसार पनि अब एकरूपता मत चाहिँ कसैको पनि आउँदैन। त्यस कारणले गर्दाखेरिमा अब त्यो भएको कारणले गर्दाखेरिमा बिचमा मैले हेरेको आधारमा मैले चाहिँ ग्रह गोचर हेरेको निर्णय अनुसार चाहिँ पछि यो सरकार चाहिँ मिलिजुली सरकार बन्ने नै हो। यसमा कुनै पनि व्यक्ति विषयले कुनै पनि पार्टीले चाहिँ बहुमत ल्याउने सङ्केत चाहिँ छैन। त्यस कारणले गर्दाखेरिमा सरकार चाहिँ मिलिजुली सरकारै बन्ने नै हो। अब स्वतन्त्र उम्मेदवारहरूको अब हामी यही विषय लिएर नाम चाहिँ तोकेर नभनिहालौँ। अब स्वतन्त्र उम्मेदवारहरूको अलिकति मैले ग्रह गोचर हेरेको आधारमा उहाँहरूलाई अलिकति हम्मे चाहिँ हम्मे नै छ, अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ उहाँहरूले चाहिँ होइन। अब स्वतन्त्र उम्मेदवारहरूले अब मत नल्याउने होइन, मत ल्याउनुहुन्छ उहाँहरूले, राम्रो ल्याउनुहुन्छ, उहाँहरूको भविष्य पनि अलिकति राम्रै देखाएको छु। तर अलिकति काहीँ काहीँ ठाउँमा चाहिँ कुरो बिग्रिने हो कि, अलिकति तपाईँको उहाँहरूको भविष्यमा अलिकति तलमाथि केही दाग लाग्ने हो कि भन्ने सम्म कुरो चाहिँ आउँछ। त्यसले गर्दा उहाँहरू चाहिँ अहिले नै बेलैबाट नै अलिक सचेत रहनुपर्ने चाहिँ तपाईँको देख्छु मैले स्वतन्त्र उम्मेदवार। अहिलेको ठ्याक्कै तपाईँको विषम परिस्थितिमा जस्तै नेपालको बारेमा हामीले हेर्दाखेरिमा चाहिँ अहिलेको जो नयाँ नयाँ चाहिँ पुरानो पुरानो दलहरूभन्दा बाहेक नयाँ दलहरू चाहिँ तपाईँको अहिले अलिकति उदयमान हुने सम्भावना बढी देखेको छु मैले। त्यस कारणले गर्दा नयाँ शक्तिहरू पनि आउँछन्। अहिले नयाँ नयाँ पार्टीहरूको चाहिँ तपाईँको चाहिँ उदयमान हुने सम्भावना बेला पनि आछ र त्यो अनुसार तपाईँको हुन्छ पनि। र अर्को नम्बरमा पुरानोबाट चाहिँ अलिकति केही कमजोर देखाउँछु मैले, त्यस कारणले गर्दा नयाँको चाहिँ उदयमान हुने बेला चाहिँ अहिले आइरहेछ। अब यस्तो छ, अब ठ्याक्कै मैले व्यक्ति विषय कुरोको जान परेन। अब जस्तै पुरानोमा र नयाँमा चाहिँ के छ भन्दाखेरिमा पुरानोभन्दा पनि नयाँमा चाहिँ अलिकति जल्दो बल्दो केटाहरू अहिले आइरहनु भएको छ चुनावी मैदानमा होइन। त्यस कारणले गर्दाखेरिमा उहाँहरूको भविष्य पनि अलिकति राम्रो राम्रो चाहिँ ग्रह गोचर चलेको अवस्था देख्छु मैले। र तर पुरानोमा नभएको होइन, पुरानो पनि छन्, नभएको पनि होइन, तर पुरानोमा चाहिँ कम मात्रामा आए। तर नयाँमा अलिकति जल्दो बल्दो चाहिँ तपाईँ युवाहरू चाहिँ अहिले उदयमान हुने भएको कारणले गर्दाखेरिमा पुरानो पनि नयाँ छन्, तर विशेष चाहिँ अहिले चाहिँ नयाँमा चाहिँ बढी चाहिँ तपाईँको उदयमान हुने सम्भावना र बढी ग्रह गोचरको बलियो सम्भावना मैले देखेको छु। हजुर,
यो चुनावमा मतदाताहरूको मनस्थिति कस्तो देखिन्छ गुरु?
यसो छ, अब अहिले ठ्याक्कै हेर्दाखेरिमा मतदाताहरूमा चाहिँ अहिले पहिलाको भन्दा अहिले धेरै कुराहरू उहाँहरूले बुझिसक्नु भएको छ। उहाँहरूलाई हामीले बुझाइरहनु पर्ने त्यति आवश्यक मैले देख्दिनँ। तर उहाँहरूले अहिलेको माहौल अनुसार चाहिँ तपाईँको के छ भन्दाखेरिमा अब एकताली नयाँ शक्तिलाई हेर्न पर्ने बेला ग्रह गोचरले पनि दिएको अवस्था छ। त्यस कारणले गर्दा नयाँ शक्तिलाई हेर्न पर्ने भन्ने सम्भावना बढी देखेको छु मैले। त्यस कारणले उहाँहरूलाई पनि चाहिँ नयाँ शक्तिलाई नयाँ नयाँ कुराहरूलाई हेर्न पर्ने सम्भावना अहिले उहाँहरूको हातमा आएको छ। त्यस कारणले गर्दा चाहिँ जनमानसले चाहिँ नयाँ कुरो हेरेर नयाँ कुरोलाई बुझेर मात्रै आफ्नो मतदाता चाहिँ मतदान गर्नुहोला भन्नु म चाहन्छु। अहिलेको ठ्याक्कै मैले ग्रह गोचर हेरेको अनुसार चाहिँ केही न केही ठाउँमा चाहिँ अलिकति गाह्रो सम्भावना छ। केही न केही कुरो चाहिँ रक्तपात सम्बन्धी हुने समस्या र कर्फ्यूसम्म लाग्ने समस्या समय चाहिँ छ त्यो बेलामा। होइन, यस्तो छ, अब यो चुनावपछि चाहिँ भनेको अर्थ के हो त भन्दा यही चुनावले जो जो व्यक्तिहरू आउनुहुन्छ यसले तपाईँको देशलाई सही निकासा दिने त अलिकति गाह्रो नै गाह्रै छ होइन। तर पनि के हो त भन्दाखेरिमा यो चाहिँ यसले के गर्छ भन्दा अलिक समयलाई सहज गर्छ, फेरि यसले चाहिँ पुनः निरन्तरता दिने सम्भावना चाहिँ म देख्दिनँ। हजुर, अब फागुन 21 को भविष्य त यस्तो छ, अब अहिलेको ठ्याक्कै हेर्दाखेरिमा अब यही बेलामा हो हाम्रो देशको तपाईँको भविष्य निर्धारण गर्ने बेला होइन। त्यस कारणले गर्दाखेरिमा हामीले त के भन्न चाहन्छौँ भने देशले तपाईँको शान्तिपूर्ण शान्ति होस्, देशमा राम्रो होस्, सहिष्णुताहरू देशमा बढ्दै जाओस्। तर पनि के हो त भन्दाखेरिमा त्यसभन्दा पछाडि अझ पनि शान्ति हुने सम्भावना छैन। त्यस कारणले गर्दा शान्ति हुनको लागि पनि केही न केही कसरत गर्नुपर्छ र अलिकति बाहिरी व्यक्तिहरूको बाहिरी तपाईँको आवरणबाट केही तपाईँको चाहिँ हाबी हुने सम्भावना बढी भएको कारणले गर्दाखेरिमा अलिकति सचेत चाहिँ रहनुपर्छ, तर त्यति निरन्तरता चाहिँ छैन। हजुर।